धुरीबाट कराउँछ र झुटको खेती धेरै दिन टिक्दैन भनेको साँच्चीकै हो रहेछ। अहिले भूपेन्द्रलाई त्यस्तै भएको छ। आफ्नी इमान्दार र सुशील अनि हरेक कुरा बुझेकी श्रीमतीलाई धोका दिएर अरू कुनै पराई महिलाको अङ्गालोमा बाँधिनु पर्दाको पीडा र उसले दिएको धोकाको पीडा सहन नसकेर भूपेन्द्र भने अहिले धेरै ठुलो तनावमा छन्, किनकि जसलाई हिरा सम्झिनु पर्ने थियो उसलाई फलाम सम्झिए र जसलाई धुलो सम्झिनु पर्ने थियो उसलाई हिरा सम्झिएर आफ्नो जिन्दगीमा ल्याउने कोसिस गर्दै थिए। तर यथार्थ कुरा थाहा पाइसकेपछि भूपेन्द्र छाँगाबाट खसे झैँ भए, किनकि अरूबाट परिचालन भएकी केटीले भूपेन्द्रको जिन्दगी नै तहस नहस पार्न खोजिरहेकी रहेछ। तर भूपेन्द्रले यो कुरा सारा थाहा पाएपछि भूपेन्द्रको जिन्दगीमा भने भुइँचालो आए भन्दा ठुलो धक्का लागेको छ र आँखाभरि आँसु बनाउँदै त्यही केटी र जसले त्यो केटीलाई परिचालन गर्यो त्यो केटाको अनुहार हेर्नुसी बाहेक भूपेन्द्रले अरू केही गर्न भने सकेनन् र सक्नेवाला पनि छैनन्, किनकि भूपेन्द्र आफै गलत छन्। र यता भुन्टी कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा पनि छैन र भुन्टी कुन अवस्थामा छिन् भन्ने पनि थाहा छैन। सुकुमाया भने आफ्नी मितिनी भुन्टीलाई खोज्न भौतारिरहेकी छिन् र यता टोकलेकी श्रीमती पूर्णिमा पनि आफ्नो श्रीमान र नन्दको खोजीमा लागिरहेकी छिन्। तर भूपेन्द्र भने श्रीमती छोडेर अरू केटीसँग लागेर तिनले दिएको धोकामा रोइरहेका छन्।